आगामी जुन पहिलो साताबाट सुरु हुने टी20 विश्वकपका लागि नेपालको तयारी अन्तिममा आइपुगेको छ। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्दै विश्वलाई देखाउने अवसर छ। त्यसैका लागि एक महिनादेखि नेपालले बलियो तयारी गरिरहेको छ। नेपालले आफ्नो अन्तिम तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको सिरिज खेल्दैछ। शनिबारबाट हुने सिरिजका लागि नेपालले आफ्नो टोली घोषणा गरिसकेको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिजको ‘ए’ टोली नेपालका लागि निकै बलियो प्रतिस्पर्धी हो। बलियो टोलीसँग कडा प्रतिस्पर्धा प्रस्तुत गरेर विश्वकपमा प्रस्थान गर्ने अवसर नेपाल सामु छ।
वेस्ट इन्डिज टिम जो वेस्ट इन्डिजको फ्ल्यागमा चाहिँ वेस्ट इन्डिज टिम ‘ए’ भनिए तापनि वेस्ट इन्डिजका अधिकांश टप प्लेयर्सहरू आएर किर्तिपुर मैदानमा चाहिँ प्रतियोगिता खेल्ने कार्यक्रम भएको छ। यो एउटा नेपाल क्रिकेट सङ्घले वर्ल्ड कप तयारीकै लागि भनेर राखिएको इभेन्ट हो। यसले निश्चय नै एउटा ठुलो एक्सपोजर नेपाली क्रिकेट टिमले पाउँछ र जहाँसम्म लाग्छ हामीले सोचे अनुसारको तयारी भइराखेको छ र टिमलाई चाहिने आवश्यक सपोर्टिङ स्टाफहरू, बलिङ कोचहरू, हैन, फिजियो, फिटनेस, सारा टिम पनि क्यानले केन्द्रित गरेको छ।
विश्वकपमा नेपाल रहेको समूहमा बङ्गलादेश, दक्षिण अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। बङ्गलादेश, दक्षिण अफ्रिका र श्रीलङ्का तिनै टोली टेस्ट मान्यता प्राप्त बलिया टोली हुन्। नेदरल्यान्ड एसोसिएट राष्ट्र भए पनि 5 पटक टी20 विश्वकप खेलिसकेको छ। तुलनात्मक रूपमा नेपालभन्दा बलियो प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा जानु नेपालका लागि अत्यन्तै कठिन छ। त्यसैले नेपालले कुनै पनि दबावबाट मुक्त भएर बलियो प्रतिस्पर्धा पेश गर्नुपर्ने क्रिकेटका जानकारहरू बताउँछन्।
नेदरल्यान्ड पनि हामीसँग एकदमै परिचित टिम छ। त्यसले गर्दाखेरि हामीले एटलिस्ट पनि दुईटासम्म जित निकाल्नुपर्छ जस्तो लाग्छ। अरू भनेको आफ्नो ठाउँमा छ, तर जुन खालको प्रतिद्वन्द्वी छ बङ्गलादेश, श्रीलङ्का, नेदरल्यान्ड अथवा साउथ अफ्रिकाको कुरा गरौँ, हामीले एटलिस्ट दुईटासम्म जित निकाल्न सक्यौँ भने त्यसलाई चाहिँ सफल मान्न सकिन्छ। आजभन्दा 10 वर्ष अगाडिको वर्ल्ड कपमा पनि बङ्गलादेशमा एउटा राम्रो क्रिकेट खेलेर विश्व क्रिकेटमा एउटा छाप छोडेको थियौँ र यसपालि चाहिँ त्योभन्दा राम्रो प्रदर्शन गर्ने कुरामा चाहिँ विश्वस्त छु म।
विश्वकपको तयारी स्वरूप यसअघि नेपालले भारतको गुजरात र बरोडाको टोलीसँग एसएमएस फ्रेन्डसिप कप खेलेको थियो। मैत्रीपूर्ण प्रतिस्पर्धा जितेको नेपाली टोलीले लगत्तै ओमानमा भएको एसिसी प्रिमियर कपमा भने उच्च प्रदर्शन गर्न सकेन। डिफेन्डिङ च्याम्पियनको रूपमा प्रतिस्पर्धा गरेको नेपाल सेमिफाइनलमा युएईसँग पराजित भएपछि एसिया कप टी20 खेल्ने अवसर समेत गुमाउन पुग्यो। विश्वकपको मुखैमा पछिल्लो प्रदर्शनले क्रिकेट समर्थकमाझ निराशा छाएको छ। नेपाली टोलीको मनोबल समेत कमजोर बनेको छ। यद्यपि घरेलु मैदानमै आसन्न सिरिजमा बलियो प्रदर्शन गरेर विश्वकप अघि उच्च लय समाउने मौका नेपाली टोली सामु छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।